शिक्षकहरूको आन्दोलनमा एकजना सञ्चारकर्मी माथि जुन किसिमको प्रहार भयो, आक्रमण भयो, सबिना कार्की प्राइम टाइम टेलिभिजनको संवाददाता उहाँ रिपोर्टिङको लागि जानुभएको थियो। शिक्षकहरूको आन्दोलन भएको आज 24-25 दिन भइसक्यो, सरकार बेखबर छ, सरकार सुन्दैन, सिंहदरबारको सरकारले सुन्दैन, अनि प्रधानमन्त्रीले सुन्नुहुन्न। शिक्षकहरूलाई पेलेर लिएर जान सकिन्छ? देशका गुरुहरूलाई आज म आमाको मुख हेर्ने दिन स्यालुट गर्न चाहन्छु। हाम्रा देशका गुरुहरूलाई अपमान गर्ने, शिक्षकहरूलाई दुर्व्यवहार गर्ने, लाठी प्रहार गर्ने, पानीका फोराहरू हानेर शिक्षकहरूलाई लखेट्ने, यो काम कदापि स्वीकार्य हुँदैन। म सरकारलाई खबरदारी गर्न चाहन्छु, यहीँबाट प्रधानमन्त्रीलाई लुम्बिनीबाट भन्न चाहन्छु, प्रधानमन्त्रीज्यू, शिक्षकहरूलाई कुटेर पिटेर दबाएर समस्याको समाधान हुँदैन। शिक्षा ऐन ल्याउनुहोस् न तत्काल, शिक्षा ऐन ल्याउनुहोस्, छलफल गर्नुहोस्, बालुवाटारमा बारम्बार बोलाउनुहोस् र समस्याको समाधान खोज्नुहोस्। तपाईँ प्रतिपक्षमा बस्दाखेरि तपाईँले के भन्नुभएको थियो? गुरुहरूको माग सम्बोधन गर्नुपर्छ भन्ने व्यक्ति तपाईँ होइन प्रधानमन्त्रीज्यू। अहिले सत्तामा हुनुहुन्छ, शक्तिशाली प्रधानमन्त्री हुनुहुन्छ, तपाईँसँग दुईटै मत छ, काङ्ग्रेसले तपाईँलाई साथ दिएको छ, अनि शिक्षकहरूलाई लखेट्ने, पिट्ने, शिक्षकहरूलाई निषेधाज्ञा तोड्यो होलान्। आज शिक्षकहरूको आन्दोलनमा एकजना सञ्चारकर्मी माथि जुन किसिमको प्रहार भयो, आक्रमण भयो, सबिना कार्की प्राइम टाइम टेलिभिजनको संवाददाता उहाँ रिपोर्टिङको लागि जानुभएको थियो। उहाँमाथि जुन किसिमको आक्रमण भएको छ त्यो कुनै पनि हालतमा हामी सहन सक्दैनौँ, हामीलाई स्वीकार्य हुँदैन। सञ्चारकर्मीले जहाँ पनि समाचार रिपोर्टिङ गर्न सक्छ, त्यो अधिकार छ। तर शिक्षकहरूको आन्दोलनमा रिपोर्टिङ गर्दाखेरि सञ्चारकर्मीमाथि आक्रमण गर्ने, प्राइम टाइम टेलिभिजनको संवाददाता सबिना कार्कीले शिक्षकहरूको मागलाई सम्बोधन गर्नुपर्छ, उनीहरूका गतिविधिलाई विशेष प्राथमिकता साथै राखेर उहाँले रिपोर्टिङ गरिरहनु भएको थियो। तत्कालीन राजा ज्ञानेन्द्र शाहले कु गर्दा पहिलो पटक रिपोर्टर्स क्लबमा बहस गर्ने मान्छे हो ऋषि धमला, लोकतन्त्रको लागि। सबै नेताहरू त्यतिखेर नजरबन्दामा थिए, हिरासतमा थिए, प्रहरीले समातेर खोरमा राखेको थियो, जेलमा कोचेको थियो नेताहरूलाई। त्यतिखेर ऋषि धमलाले रिपोर्टिङ गरेको थियो लोकतन्त्रको लागि। निरङ्कुश राज संस्थाको विरुद्ध पहिलो पटक सडकमा आएको मान्छे हो ऋषि धमला।